आज चाहिँ म बनाउन जाँदैछु मुलाको अचार। कसरी भन्दाखेरि घाममा पनि नसुकाइकन। फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि मुलालाई चाहिँ मसिनो पिसमा काट्ने, काटेर चाहिँ नुन र बेसार हालेर यसरी छोपेर 1 घन्टा राखिदिने। आधी घन्टा राख्दा पनि भयो, 1 घन्टा जति राख्यो भने यति धेरै पानी आउँछ। यहाँ पनि थियो एक बाटा, पानी आइसक्यो यति धेरै। त्यो चाहिँ मेरो सर्ट भिडियोमा हेर्नु होला, अगाडिको चाहिँ मैले सर्टमा राखेको छु। अनि यसरी निचार्ने, मस्त पानी आउँछ। अनि यसलाई एकैछिन यत्तिकै छोडिदिने, घाम छ भने 5-10 मिनट घाममा राखे नि भयो, नभए यत्तिकै पनि मोल्न सक्छौँ। यो अचारमा हाल्नको लागि चाहिँ मैले यहाँ हरियो खुर्सानी काटेर रेडी गरेको छु। यो चाहिँ तोरी, एकदम म्यान्डेटरी जस्तै हो तोरी चाहिँ, तोरीलाई बुटेर पिसेको। अनि त्यसपछि पिरो अलि यो खुर्सानीले कम होला भनेर चाहिँ यहाँ चिल्ली फ्लेक्स राखेको छु। टिमुर नै छ, टिमुरलाई चाहिँ म कसरी हाल्छु देखाउँछु है अहिले। अब मेरो यहाँ हस्बेन्डको काम चाहिँ धम्माधम यो निचार्ने भइरहेको छ। केटा मान्छेको बल अलिक कडै हुन्छ नि त, त्यही भएर। यो चाहिँ 2 किलोभन्दा अलिक बेसी छ मुला, यति धेरै अचार बन्ने भयो। अस्ति यस्तै गरी बनाएको हाम्रो अचार चाहिँ एक हप्तामै सक्यो 1 किलो। यति धेरै मेहनतको लागि thank you so much. 2 kilo मुलाबाट कति पानी आयो, आधा लिटर त आयो होला। अनि यो घाममा सुकाउन 2-3 दिन लाग्ने कारण त्यही हो। अब यो सुकाएको जस्तै भयो। यसरी बनाएको अचार चाहिँ एकदमै छिटो रेडी हुन्छ खानाको लागि, 4 देखि 5 दिनमा। म चाहिँ यहाँ भएको सामान पनि युज गर्छु, मसला, नुन, बेसार। यहाँ फर्स्टमा चाहिँ म हाल्दैछु तोरीको तेल। त्यस्तो धेरै पनि हाल्नु पर्दैन, आज त अझ धेरै हालेँ है, सामान पनि धेरै हो, अलिकति हालौँ है। यति ठिक छ?
ठिक छ, 2 किलो हो नि त।
क्यामेरामा थोरै देखाएको, तर यहाँ चाहिँ अलिकति क्यामेराभन्दा चाहिँ धेरै छ। मसला खास तेलको काम भने मसला भुट्टिनलाई मात्र हो अरे मम्मीले भन्नुभएको, तेल एक्स्ट्रा केही चाहिँदैन। मैले चाहिँ यहाँ फ्यान राखेको छु, अलिकति बाहिर भएको अलिअलि मोइस्चरहरू चाहिँ जाओस् भनेर, तर नगए पनि फरक चाहिँ पर्दैन। अब चाहिँ मसला मोल्ने बेला भयो। अलि सानो ग्यास बनाउँ नत्र धेरै नै पड्किन्छ। यता चाहिँ यो बाटोमा, बाटो होइन बाटामा भने मैले होइन, खन्याउने मान्छे चाहिँ अर्कै हुनुहुन्छ, तर इन्स्ट्रक्सन मेरो हो होइन त।
हो।
भइसक्यो होला है।
भयो होला।
ल टिमुर हामी चाहिँ नयाँ नयाँ हो जस्तो बनाउने। अस्ति एकचोटि बनाएको, यो चाहिँ तोरी हो, अस्ति एकचोटि बनाएको एकदम मिठो भएर त्यति छिटो सकिएर हामीलाई अलिक मोटिभेसन भएर फेरि बनाएको। बेसार त अघि पनि छ अलिअलि अघिकोमा। अनि यो चाहिँ जिरा र धनियाँको पाउडर, घरमा युज हुने नर्मल मसला हाल्दा हुन्छ। यस्तो फ्रेस स्मेल आएको। नुन हालेँ कि अलि नहाले छैन है। नुन चाहिँ अलिकति चर्को हुनुपर्छ, किनभने अमिलिँदाखेरि त्यो जान्छ। पहिले नुनमा डुबाएको भएर एकछिनपछि उता कतिको लाग्छ हेरेर अनि फेरि एड गर्ने कि नगर्ने डिसाइड गर्छु। अहिले यसलाई चाहिँ एकैछिन पकाउने, फेरि धेरै त होइन। कति छिटो बन्छ यो मुलाको अचार त है, मिहिनेत पनि नपऱ्यो नि, मिठो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो मुलाको अचार बनाएको। अस्ति नै बनाउँदाखेरि सबैलाई मिठै लाग्यो। ल उता जमाउन।
मिठो होइन, धेरै मिठो लाग्यो।
ल हामी दुईजनाकै ऊ छ क्रेडिट त दुवैजनाले दिनुपर्छ। दुईजना सल्लाह गरी गरी मम्मीलाई फोनमा सोध्दै बनाएको। कस्तो मिठो बास्ना आएको है। टिमुर अझै थपिदिउँ कि क्या हो, टिमुर लभर हुनुहुन्छ फेरि यहाँ घरमा, मैले त थपिदिएँ। कति मिठो स्मेल। यो धनियाँ नि त्यो पुरा फ्रेस स्मेल आएको कि भर्खर भाँडाबाट निकालेर। अब यो मसला चाहिँ पाकिसक्यो अनि ग्यास बन्द गरिदिन्छु। एकछिन सेलाइसी बल्ल मोल्ने हो। हाम्रो घरमा चाहिँ एकदम चिल्ली लभर भएको कारणले यतिले पिरो नआउला भनेर चिल्ली फ्लेक्स पनि एड गरेँ। यो चाहिँ आफ्नै घरमा बनाएको है। अब चाहिँ यो मसला भन्न आयो, मसला होइन मुला। मुला मजाले दुई हातले मोले अझै राम्रो। यसरी मजाले मोल्नुपर्छ। ग्लोभ्स नलाई मोल्दा नि हुन्छ, तर हातमा लाग्छ भनेर। मसला हेर्दा थोरै जस्तो लागेको थियो नि मसला र तेल, तर यो मोल्दाखेरि चाहिँ पुग्छ क्या, मजाले पुग्छ। ए इनफ भएको रहेछ। मोलिसकेपछि म फेरि देखाउँछु है। ल यो मजाले मोलिसकेको छ। अनि यसमा चाहिँ सबभन्दा चाहिने कुरा भनेको चाहिँ नुन चाहिँ अलिकति कडा नै हुनुपर्छ। त्यही भएर अब अड्कल्न आउँदैन भने हामीलाई जस्तै चाख्दै थप्दै चाख्दै थप्दै गर्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा चाखेपछि चाहिँ अब चाहिँ फाइनल, अब चाहिँ पुग्यो जस्तो लाग्यो। यो चाहिँ अमिलिँदाखेरि चाहिँ नुन घट्छ, त्यही भएर नुन अलिकति कडा नै हुनुपर्छ, चखिलो जस्तो। अब कतिको अमिलाएर आफूले खाने त्यसमा पनि भर पर्छ। अब मनपर्छ भने यसमा लसुन र अदुवा पनि हाल्न सक्नुहुन्छ। अब रिस्क नलिउँ भनेर योपालि चाहिँ हामीले हालेको छैन, नेक्स्ट टाइम चाहिँ हाल्न सक्छौँ, तर मिठो हुन्छ। फाइनल्ली मोलेर रेडी भयो। हेर्दै यस्तो राम्रो देखाएको छ, खाँदा पनि कस्तो छ है, अहिले मिठो छ अमिलिनुभन्दा अगाडि नै।
मिठो छ।
अब यसलाई भाँडोमा हाल्ने, हालौँ। हाल्दाखेरि चाहिँ थोर थोरै गर्दै हाल्ने, मजाले थिच्नुपर्छ, साइड साइडमा यस्तो केही ग्याप हुनु भएन, त्यो भयो भने चाहिँ राम्रो हुँदैन भन्नुहुन्छ मम्मीले। अनि मेरो मुलाको अचार बनाएको चाहिँ मैले अर्को भिडियो नै हालेको छु, त्यो चाहिँ मम्मीले बनाउनु भएको, अलि तल गएर हेर्न सक्नुहुन्छ। त्यो स्टाइलले बनाउन नि मिल्यो। अब छिटै खाइहाल्नु छ, सुकाउने ठाउँ त्यति छैन, घाम लागेको छैन अहिले जस्तै पानी परेको सिजनहरूमा भने चाहिँ यसरी हालेर खाँदा एकदमै सजिलो मिठो राम्रो हुन्छ। अस्ति नैको पालि चाहिँ मैले हालेको थिएँ त्यहाँभित्र, आज चाहिँ अब सबै सिकाउनु पऱ्यो नि काम होइन। अस्ति मैले जाने, अब आज बुढालाई सिकाउँदै, हुन त आउँछ, हामी दुईजनाले सल्लाह गरी गरी नै हाले हो अस्ति नै हाल्दाखेरि पनि के गर्ने के गर्ने भन्दै, तर हाम्रो लास्टमा चाहिँ मिठै हुन्छ है, जे कुरा नि फर्स्ट टाइम ट्राई गरिन्छ तर लास्टमा मिठै हुन्छ।
मेन कुरा भने ग्याप हुनुहुन्न अरे कि।
अनि थिचेपछि छिटो अमिलिन्छ। एक बट्टा रेडी भयो यहाँ। अस्तिको भन्दा योपालि अझ तेल धेर भएछ, हामी त योभन्दा कम तेलमा बनाएको थियौँ अस्ति, तर त्यस्तो त छैन। अब अर्को भाँडोको पालि। यसरी रेडी भयो हाम्रो दुई डब्बा मुलाको अचार। कस्तो राम्रो देखेको। सुरु सुरुमा बनाउँदा रमाइलो लाग्छ। Okay, thank you for watching, bye bye. खै त बाई भने।
बाई।